हेलो एन्ड नमस्ते सम्पूर्णमा, गुड आफ्टरनुन भन्न चाहन्छु म केसी सुरजको तर्फबाट। अहिले चाहिँ हामी पानी परिरहेको हिजो बेलुकाबाट होइन, के कस्तो भएछ भनेर हेरिरहेको माले बगरमा होइन, डुबान रहेछ। अब पानी चाहिँ 2-3 दिन अझै कन्टिन्यू आउँछ भन्ने समाचार छ। तपाईँहरू पनि सेफ भएर बसिदिनु होला है। यस्तो छ यो अवस्था माले बगरको, अस्तव्यस्त जिन्दगी। पानी पर्न भने चाहिँ धुलै धुलो, पानी पऱ्यो भने चाहिँ डुङ्गै लिएर हिँड्नुपर्छ अब होइन।
अगाडिको ताल देखा न, अगाडिको ताल।
अरू चाहिँ बल खेल्छ, हामी चाहिँ अब स्विमिङ गर्ने हो कि, स्विमिङ गर्नको लागि आएको होइन। यस्तै छ है, चारैतिर पुरै पानीले ढाकिएको छ। साथमा हुनुहुन्छ हाम्रा थापा दाई। यस्तो छ हालत तलतिरपट्टि त होइन, पहिला पहिला चाहिँ घरमा नि पानी छिर्थ्यो अरे, अहिले चाहिँ छिरेको छैन होइन। के गर्ने अब, यो मान्छेले फेरि अब त्यो भन्छन् नि काम नपाएर भिडियो गर्दै हिँड्यो भने त्यो रमाइलोको लागि होइन, यो चाहिँ हाम्रो दुःख देखाएको होइन, बुझ्ने मान्छेहरूले बुझिदिनु होला। अब जनप्रतिनिधि भनौँ कि के भनौँ अब है, ल धेरै नबोलाउँ कि अरू के भन्दिनँ दादा यार, हाम्रै मान्छे छन् कि ठाउँमा त छ होला त होइन, तर यार अब हामीले यस्तो हालतमा हुनुपर्छ।
त्यस्तै हो, आफ्नो मान्छेलाई के दोष नि
त्यही त इन्द्र भगवान्को दोष हो कि त, दोष हो क्या तपाईँले भन्ने जस्तो। अब यो चाहिँ हामी फुटबल खेल्ने ग्राउन्ड है, फुटबल खेल्ने ग्राउन्ड हो, क्रिकेट खेल्ने ग्राउन्ड हो होइन।
आफ्नो मान्छेले भनेर त एउटा घर बनाउनु पर्छ, खिर्की
अब चाहिँ यस्तै हो, बर्खा लागिरहेछ, सेफ भएर बसिदिनु होला तपाईँहरू पनि है। अझै 2-3 दिन झरिहाल्ने समाचारमा छ होइन।
केही छैन। अब यो बाटो ग्राउन्ड व्यवस्थापन गर्नु पर्दैन कसैले होइन, हामी नै घर वाटर प्रुफ बनाइन्छ होइन, हामी साधन वाटर प्रुफ लिएर हिँडिन्छ होइन। अब यो प्लास्टिक वाटर प्रुफ बनिसक्यो, मोबाइलै वाटर प्रुफ हो हाम्रो, मोबाइलै वाटर प्रुफ हो हाम्रो होइन।
ए भइसक्यो
घर पनि अब त्यस्तै बनाउने हामी सोच्न।
दादा, यता हेरिदिउँ न त, डुङ्गै ल्याएर तर्नु पर्ने हो के रे? ठिकै छ, डुङ्गा छैन के रे? यस्तो छ है हेर्नु माले बगरको। अब कसलाई भन्ने है यो व्यवस्थापन गर्नको लागि, अब नगरलाई भन्ने कि ओडालाई भन्ने कि कसलाई भन्ने, अब गाह्रो छ।
इन्द्रलाई भन्ने हो, भगवान् इन्द्रलाई।
इन्द्र भगवान्लाई भनिदिने हो, धेरै नबोलाउ होला होइन त,
हाम्रो पुरै मकै डुबाएर हिँडिरहेको छ।
धेरै नबोलाउ होला, फेरि छुचो भइन्छ फेरि नेपालमा धेरै बोल्यो भने। अब मिलाएर बुझिदिनु होला है त, बुझ्नुपर्ने मान्छेहरूले।
उहाँ खोलो बाटो देखा न, बाटो होइन त कुलो भइरहेको।
यस्तो छ
कता?
यो चाहिँ, यो तालबेसी त तालबेसी नै हो होइन, पहिला तालबेसी भन्थ्यो यो ठाउँलाई, साँच्चीकै अहिले पनि तालै होला जस्तो छ कि यहाँ। अब ल हेरौँ न, यस्तो छ दृश्य, ध्यान आकर्षण होस् सम्बन्धित व्यक्तिहरूको है त। घरतिर पानी छिरेछ भन्छ, थाहा पुरै मकै डुब्यो अरे, मकै डुब्यो अरे। यस्तो छ कि कन्डिसन। अब मकैको घुवा खसेछ अरे, बोका छ अरे, त्यो खोज्दै हिँडेको भनौँ अब।
मकै खोज्न हिँडेको, मकै अब यता रोड देखाएन, रोड हाम्रो यो रोड होइन
यस्तो हो कि यसरी हिँड्न अब रहर भन्दा नि अब बाध्यताले देखाउनु पर्ने हो कि भिडियो त।
त्यता छ।
अब
यता रोडमा रोड होइन है, फेरि कुलो हो नि, नाला हो,
मान्छेहरूले चाहिँ रमाइलो गर्न हिँड्यो भन्ने सोचेको हुन्छ, तर यस्तो यस्तो देखाउन चाहिँ रहर होइन कि, आफ्नो गाउँठाउँको होइन, बाध्यता हो क्या, बाध्यता।
रोड होइन है, नाला हो। ए ए आइज आऊ
दिलीप है, दिलीपलाई बोलाउनु न। यस्तो छ है कन्डिसन माले बगरको।
बाबा खोइ
यतापट्टि चाहिँ बाटो पिच भएको रहेछ र हल्का उस भएछ, ग्राउन्डतिर चाहिँ धो भयो।
कहाँ घर खोइ
एकछिनपछि खोलामा जानुपर्छ, खोलामा गएर भेट्नुपर्छ है त।
ल फोन हान्न त त्यसलाई।
है यो घर चाहिँ भर्खरै बन्दैछ स्टार्टिङ होइन, पानी चाहिँ फेरि चारैतिरबाट गएछ होइन, के गर्ने अब, what to do. यस्तो छ अस्तव्यस्त जिन्दगी छ।
यो घरलाई कोरियाबाट वाटर प्रुफ उस मगाउने अरे के, यो र त्यो घरलाई, दुईवटा घरलाई होइन।
यस्तो छ अब, यस्तो छ कि अब।
हाम्रो कोरियन लाउरेहरूको घर हो यो,
ल हामी चाहिँ अन the way है, अहिले खोलामा गएर भेट्नुपर्छ।
त्यही भएर कोरियन।
यस्तो छ अब कन्डिसन, अब घरभित्र पानी छिर्ला जस्तो गाह्रो छ।
अनि बोल्ने नि फेरि
यस्तो छ यो कन्डिसन अब माले बगरको। अब कसलाई के भन्नु छ र होइन।
अन्त
यतिको चाहिँ भएको हो कि पिच भयो, कुलो चाहिँ थियो, यतिको चाहिँ भयो न त घरहरू पुरै डुबान हुन्थ्यो कि अब।
अग्रज दादाले के भनिदिनुहुन्छ अब?
अगाडि त पस्यो, अगाडि घरहरूमा त पुरै पस्यो क्या, हामी पछाडि चाहिँ आएर मात्रै हो।
अब फिसिङ रड लिएर जाने हो क्या माछा मार्न अब।
को ती पहेँला फेरि
यो त केही पनि होइन कि, ट्रेलर मात्रै हो कि,
सुरुवात छ होइन, हुँदैछ यो त ट्रेलर मात्र सुरु।
हुनै छ कि अब दुई दिन झरी हाल्नै छ फेरि। अब डनहरू आउनुभयो फेरि अब
कहाँ हो तिमीहरू?
किन हो?
भलिबल खेल्न हिँडेको क्या?
भ्लगर काम छ दाइ आमा।
यही हो, हेरी यही हो है, यही हो।
यही हो, यही एकदम फटा। ल अहिले भेट्नुपर्छ खोलामा। अघिको चाहिँ पछाडिको बाटो होइन, यो चाहिँ अगाडिको बाटो हो कि अब माले बगरको
यो बाटो हो नि, फेरि नाला होइन है यो।
खोला पनि होइन।
कृपया दर्शक महानुभावहरू होइन, यो नाला होइन है, फेरि नाला सम्झिनु होला है। यो बाटो हो हाम्रो मेन हाइवे, डोलेवाडा टु स्याङ्जा बाटखोला निस्किने हाइवे हो यो। एकदम हेऱ्यो झारभन्दा उता ठुलो बाटो, यतापट्टि नाला।
ओके ल ल हामी चाहिँ अहिले खोलामा आइसक्यो होइन। खोला चाहिँ यत्तिको बढेको रहेछ।
पौडी खेल्न चाहिँ मजा हुन्छ होला यार, अझै हुन्न कि मजा
यो खेतहरू पुरै त्यहाँ डुबाइसकेको रहेछ। यस्तै त बर्खा मासामा यहाँ तलतिर देख्न सकिन्छ, यस्तो भइसक्यो होइन।
हुन्न।
के गर्ने अब, सिजनै यही हो, यत्तिको त बढ्नै पऱ्यो खोला। फेरि बर्खामा नि यत्तिको खोला बढ्न भन्दाखेरि के बर्खा लागि भयो त नि होइन।
तर त्यति मजा त हुन्न यस्ता पौडी खेल्नु, बेलुका हुनुपर्छ त।
अझै थाहा हुँदाखेरि पुरै पौडी खेल्ने भन्नुभयो होइन। यति हो। तलतिर जानु हुन्थ्यो, त्यो तलतिर जान सम्भव भएन, पुरै उता खेततिर पनि डुबाइ भएको रहेछ होइन। ठिक छ।
एकचोटि राउन्ड घुमाइदियो उहाँले।
बर्खा लायो सरर निर भेलबारी पहिरो, बस्यो माया सरर निर झन्भन्दा झन् गहिरो।
यो खेत रोपाइ कस्तो यो रोपेको खेत यो कुनाको फेरि माछा पालेको जस्तो देखियो
यो चाहिँ यो तल देखेको चाहिँ यो हामीले रोपेको खेत हो होइन। हामीले भन्दा हाम्रो अङ्कलहरूले गरेको खेत हो। यहाँ चाहिँ खेत हो होइन।
माछा पाले
अहिले चाहिँ अब यसलाई अब पोखरी भनौँ कि तलाउ भनौँ कि माछा पालन भन्नु, ठ्याक्कै हेर्दाखेरि चाहिँ अब माछा पालन जस्तो देखिएछ होइन। माछा पालन चाहिँ होइन, यो चाहिँ खेत हो, धान रोप्ने खेत हो है। सुरौदीले यस्तो बनाइसकेको छ। अब 2 दिनसम्म अझै पानी पर्छ भनिरहेछ। हाम्रो अनुमान चाहिँ यहाँ यो तलको यो केही देखिन्न, भोलि आज बेलुकासम्म यसरी नै पानी पऱ्यो भने चाहिँ यो सब यो दाइ होइन, यो के अरे यो देखेको यो हरियो देखेको जग्गाहरू चाहिँ पुरै भरिन्छ जस्तो लागिरहेको है।
केही हाम्रो हरियो पनि देखिन्न।
ल यही हो, अब सेफ भएर बसिदिनु होला है त। यतापट्टि देखेको चाहिँ अब माले बगर भइहाल्यो। अब अघि नै देखिहाल्नु भयो माले बगरको कन्डिसन कस्तो छ पानीले गर्दा है। ल है त।
मलाई नदेखा न अगाडि गएर
पछाडिको देखेको ब्याकग्राउन्डमा देखेको चाहिँ हाम्रो सुरौदी खोला होइन। लगभग यदि भएपछि बर्खा लाग्यो भन्ने बुझिन्छ होइन, तर अझै बढ्ने हो यो खोला चाहिँ। पहिला पोहोर परार चाहिँ बढ्थ्यो होइन, के अरे
त्यो त त्यो खेत त त्यो उसबाट हानिदिन्छ क्या हो। यस्तै पऱ्यो भने त त्यो हामीले लगाएकोबाट हानिदिने भयो त खोलो त।
ऊ वहाँबाट बढिरहेछ होइन खोला।
उता पो गयो त खोलो त।
यस 2 दिनको झरीले चाहिँ यत्तिको चाहिँ सुरौदी खोला बढ्यो होइन।
त्यत्रो उता गएको थियो खोलो त्यहाँ।
अब कहाँ
ऊ हाँके हेर्न ऊ खोलो त्यो हामीले काल्न खाने भन्दा उता माथि हेर्न
डेन्जर बढेछ खोला है। अब उता ढान्डरतिर नि बढेछ अरे, पुल्चोकतिर के कसो छ त्यो त हामी जान भ्याएको छैन, बाटो ब्लक भएको कारणले गर्दाखेरि। ल सुरौदी खोला चाहिँ यत्तिको बढेछ। तपाईँहरूको ठाउँतिर नि के कसो छ अब कमेन्टमा भनिदिनु होला, कमेन्ट गर्नु होला है।
अगाडि
बर्खामा अलिक सेफ भइदिनु होला। अब भिडियो त अब बनाउन सम्भव छैन होला यहाँभन्दा है। यही हो सुरौदी खोला, बर्खा लागिरहेछ, आफ्नो ठाउँमा सेफ भएर बसिदिनु होला, बाढी पहिरो जान सक्छ।
देखा।
यो भयो सुरौदी खोला है, सेफ भएर बसिदिनु होला। ल this much for today. फेरि भोलि अथवा अर्को दिन अर्को ठाउँमा भेट्नुपर्छ।
उता अगाडि।
ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for today.